हेलो नमस्ते एभ्रिवान। तपाईहरुलाई म आज जुन यो मेरो पछाडि देखिरहनु भएको छिगेसा फोरलिफ्ट सिक्न चाहनुहुन्छ भने र यदि दक्षिण कोरियामा नयाँ हुनुहुन्छ भने र आउँदै हुनुहुन्छ भने तपाईहरुलाई यो भिडियो राम्रो हुनसक्छ, केही सहयोग हुनसक्छ। किनकि मैले यो छिगेसा चलाउँदा आएको केही वर्ष भएको कारणले गर्दा जति पनि मैले जानेछ तपाईहरुलाई सेयर गर्न लागिरहेको छु। र यो छिगेसा चाहिँ 3 टनको हो हैन, यो छिगेसा 3 टनको हो र यो दोसान कम्पनीको हो हैन। र यो हाम्रो कम्पनीमा चाहिँ यस्तो खालको छिगेसा चाहिँ लगभग लगभग 12-15 वटा छ। र कोरियनहरूसँग चाहिँ अब मैले नि सिकेको पहिला, र यो लोकलहरूसँग चाहिँ म पनि एकजना छु विदेशी, यस्तै छिगेसा चलाउनु पर्छ हैन। र हाम्रो कम्पनी चाहिँ यो टेक्सटाइल हो है। ल साथीहरू, तपाईँहरूलाई म जति पनि मैले जानेको कुराहरू छिगेसाको बारेमा हैन, फोरलिफ्टको बारेमा चाहिँ सेयर गर्छु है। यो जुन इङ्ग्लिस शब्द छ नि, यो इङ्ग्लिस शब्दलाई प्रायः कोरियनहरूले बिगारेर चाहिँ लास्टमा अलिकता अरू राखिदिएको हुन्छ कि, त्यही भएर चाहिँ अब इङ्ग्लिस जान्यो भने त अब सजिलो नै भइहाल्छ। र हामी नेपालीलाई इङ्ग्लिस त हल्का फुल्का आइ नै हाल्छ, तर इङ्ग्लिस आउँछ भन्दैमा कोरियनहरूसँग चाहिँ इङ्ग्लिस बोल्यो भने यिनीहरूले इङ्ग्लिसलाई चाहिँ राम्रो मान्दैन, अब यो वास्ता गर्दैन, जाने पनि नजाने जस्तो गर्छ होइन। ल साथीहरू है, यस्तै हो। अब ठिकै छ, एकदम इजी छ। यदि तपाईँहरू पनि होइन नेपालमा गाडी चलाउनु भएको छ भने चाहिँ एकदम इजी हुनेछ, तर पनि गाडीभन्दा चाहिँ अलिकता फरकै छ यसमा। हेर्दै जाउँ के कसरी हुन्छ होइन, म तपाईँहरूलाई देखाउन लागिरहेको छु होइन साथीहरू। ल यो चाहिँ अब 3 टनको छिगेसा हो होइन। अब यस्तै हो। अब यो अगाडि यो चाहिँ क्लोज भएको, क्लोज, ब्रेक, एक्सिलेटर तिनवटा हुन्छ। ल साथीहरू, अब यो चाहिँ अब ह्यान्डल भयो होइन। अब गाडी र छिगेसामा के फरक छ भन्दाखेरि अब रिभर्सहरू गर्दाखेरि चाहिँ अब गियर हुन्थ्यो गाडीमा चाहिँ, अब यसमा चाहिँ गियर हुन्न। अब यो एकदम इजी हुन्छ, यस्तो हुन्छ होइन, सजिलो तरिकाले। अनि प्लस अब के हुन्छ भन्दाखेरि अहिले चाहिँ यो ह्यान्ड ब्रेक तानिरहेको छ, अनि स्टार्ट यता भइहाल्यो है। यो चाहिँ अब यस्तो हो, साइड लाइटहरू, साइड लाइटको काम गर्छ यसले। अनि जुन चारवटा छ यसले चाहिँ यो अगाडिको दाँतको काम गर्छ है। अनि यिनीहरू क्यामेरा भएको अब। अनि अब यो अब मैले स्टार्ट गर्नु सुरु गरेँ है त साथीहरू। अब स्टार्ट गर्दाखेरि अब यो जुन चाबी छ होइन, चाबी छ, अब चाबी हुँदाखेरि चाहिँ यसलाई चाहिँ एकैचोटि घुमाएर टक्क छोड्यो भने चाहिँ यसलाई स्टार्ट हुँदैन। अनि प्लस मेन कुरा के हो भन्दाखेरि यो अब यो जुन छ यसलाई तपाईँ राम्रो देख्नुभएको छैन होला, यसलाई खोलिदिएँ। अनि कस्तो भन्दाखेरि यो जुन छ यो रिभर्सको काम गर्छ भने नि, यसलाई चाहिँ न्युट्रलमा राख्नुपर्छ। न्युट्रलमा छैन भने चाहिँ यो सिके चाहिँ स्टार्ट हुँदैन है। अब स्टार्ट हुँदैन, अहिले चाहिँ न्युट्रलमा राखेको छ, यसलाई चाहिँ स्टार्ट गरिदिउँ होइन। अब स्टार्ट गर्दाखेरि एकैचोटि घुमाएर राख्ने होइन, यसलाई चाहिँ घुमाएपछि एक्का हल्का थिचेर राख्नुपर्छ होइन। यसरी हल्का थिचेर राख्नुपर्छ है त। ल